सुस्ता पूर्वका स्थानीयहरू माइतीघरमा मङ्गलबारदेखि धरनामा छन्। उनीहरूले विभिन्न मागहरू लिएर माइतीघरमा धरना सुरु गरेका हुन्। सीमाको रक्षा गर, नागरिकता प्रदान गर भन्दै विभिन्न माग लिई धरनामा बसेका छन्। आउनुहोस्, बाँकी उनीहरूबाटै जानकारी लिनेछौँ, उनीहरूका माग के छन्, सरकारसँग के अपेक्षा गरेका छन्।
सुस्तावासीलाई लाल पूर्जा दे, लाल पूर्जा दे, लाल पूर्जा दे। सुस्तावासीलाई नागरिकता दे, नागरिकता।
नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो नाम बाबु खान हो। म सुस्ता बचाउ अभियानको संयोजक, राष्ट्रप्रेमी र देशभक्त।
जुन अहिले यो अब सीमा सम्बन्धी विवादको सुस्ता बचाउ अभियानको रूपमा माइतीघरमा आएर धरनामा बस्नु भएको छ, यसको चाहिँ मुख्य उद्देश्य चाहिँ के हो? अब सरकारसँग तपाईँहरूको माग के रहन्छ?
हाम्रो तिनवटा माग हो। सीमा सुरक्षा र अतिक्रमण कूटनीतिक रूपले समाधान गर्ने, नागरिकता वितरण गर्ने। नागरिकता त अब दुईटै देश बिच भएर कूटनीतिक रूपले समाधान गर्ने हो, त्यो हाम्रो देशको समस्या हो, हाम्रो देशको हाम्रो अधिकार हो, हाम्रो देशले दिनुपर्ने हो हाम्रो नागरिकता। अनि लाल पूर्जा, यो लाल पूर्जा पनि त हाम्रो भारत सरकारले सोधेर त लिने यो छैन, यो हाम्रो नेपाल सरकारसँग सोध्ने कुरा हो, यो अधिकार हो हाम्रो। यो तिनवटा माग लिएर हामी आएका छौँ।
जस्तो अब त्यहाँ तपाईँले नागरिकताको कुरा उठाउनुभयो, लाल पूर्जाको कुरा उठाउनुभयो, विगतदेखि पनि यी कुराहरू आश्वासन भइरह नै थिए। अबको सरकारलाई चाहिँ तपाईँहरू विश्वस्त हुनुहुन्छ, के गर्छ यो सरकारले जस्तो लाग्छ?
होइन, यस्तो होइन कि हामी यो पालि यो अभियानबाट पहिला अभियानमा हामी आन्दोलन गरेको होइन, हामी माग उठाएको होइन, तर हामी एमालेको सरकार, काङ्ग्रेसका सधैँ सरकार आउँदा हाम्रो यो अभियान जारी नै थियो। र यो बहुमतको सरकार, हाम्रो यो युवाको सरकार, हाम्रो यो आन्दोलन पछिको यो जेएनजी आन्दोलन पछिको यो सरकारबाट हामी केही खास उम्मिद लिएर आएको छौँ कि हुन्छ भनेर।
जस्तो तपाईँले अब सीमा बचाउ अभियान भन्नुभयो, सीमामा चाहिँ के कस्ता समस्याहरू छन् त अहिले सुस्तातिर?
हाम्रो सीमामा समस्या त लगभग 2020 सालदेखि नै हाम्रो समस्या छ। अहिले यो 2083 चल्दैछ, 2020देखि नै हाम्रो बहुत एसएसपीहरूले टर्चर गर्ने, त्यति बेला एसएसपीहरूको त थिएन, त्यहाँ चौकीहरू थिएन, तर बिस्तारै एसएसपीहरूको आयो। तर यसमा अब हिस्ट्री हेर्दै जायो भने बहुत धेरै किसिमको गोलीकाण्डहरू भयो, हत्याहरू भयो, आएर खोस्ने, आफ्नो जेलमा राख्ने, कुरा नमानेपछि अत्याचार गर्ने, हाम्रो भारतीय भन भनेर धम्काउने, यस्ता धेरै अत्याचार हामी सहेको हुन्, जेलमा पनि गएको हुन्, हामी गोली पनि खाएको हुन्। यसलाई हिस्ट्री रूपमा गयो भने यो धेरै कुराहरू छ।
जस्तो अब तपाईँहरूलाई धेरै समस्या पछिल्लो समय प्रधानमन्त्रीको अभिव्यक्ति पछि भएको हो, योभन्दा पहिलेदेखि नै तपाईँहरू एकदम तीव्र समस्यामा हुनुहुन्थ्यो, के छ यसको अवस्था?
मैले अहिले भर्खरै हजुरलाई भनिदिएको हो कि हाम्रो यो 2020 सालदेखि नै चल्दै आएको यो समस्या हो। अनि फिलहाल यो तत्काल यो जेठ 29 गतेको घटना घटेको जुन एसएसपी 6 जना हाम्रो आएको थिएन, अनि बालेन सरकार भन्न बित्तिकै आएको होइन। यस्तो यो हाम्रो यो 2020 सालदेखि नै बिचबिचमा यो हरेकचोटि आएर अत्याचार गरेको, गोली चलाएको, अनि कुटपिट गरेको, थुनेको, हाम्रो सरकारी कर्मचारी नापी नक्सा गर्ने जाने मान्छेलाई पनि लगेको, त्यहाँ हाम्रो देशको सरकारी कर्मचारीले पनि लाएर एक एक साल दुई दुई सालमा राख्ने। हामी त्यहाँ आम जनतालाई त राखेको कति साल हो, अहिले पनि केस मुद्दा चलिरहेको धेरैजनाको छ, गोली लगाएको धेरैजनाको छ। यो बालेन सरकार भन्न बित्तिकै आएको यो होइन, यो त पहिल्यैदेखि तिनीहरूको बानी हो। अहिले यो जुन जेठ 29 गतेको घटनामा जब आएन तिनीहरू त हाम्रो त्यहाँको साथीहरू, हाम्रो फुफू अनि मेरो दाईहरू त्यहीँ आफ्नो खेतमा काम गर्दै थिएन, आएर तिनीहरूसँग लड्ने अनि जबरजस्ती गर्ने, कुटेर लग्थेन अनि गएर जेलमा हालिदिन्थेन। तिनीहरू आएर यस्तो गरिराखेको हुन्छन्। यो बालेन सरकार भन्ने बित्तिकै आएको यो होइनन्।
यो सीमा समस्या समाधानका लागि चाहिँ अब यो सरकारप्रति तपाईँहरूको आशावादी त पक्कै पनि हुनुहुन्छ र विश्वास कतिको गर्नु भएको छ, गर्ला भन्ने लाग्छ या तपाईँको माग सम्बोधन अब के हुन्छ त सीमा समस्याको बारेमा?
म हजुरले पहिले भनिदिएको कि हाम्रो यो माग त अब 2063 सालदेखि नै हाम्रो यो आन्दोलन लगातार चलिरहेको हो। यो होइन कि माग हाम्रो होइन, माग त हामी मागिरहेको हो। तर अब त्यो सरकारहरू आउनुभयो जानुभयो, बिचमा हाम्रो देशको स्थिति त्यस्तै छ। तर यो वर्ष यो बहुमतको सरकार, हाम्रो जेनजी पछिको यो बहुमतको युवा सरकार, यसको अब आशा हामी त्यो सरकारभन्दा अलि ठिकै छ।
सो तपाईँले नागरिकताको कुरा पनि उठाउनुभयो, नागरिकता चाहिँ तपाईँहरूलाई किन सरकारले दिएको छैन या के गर्नुपर्छ अब?
नागरिकता दिएको होइन त्यस्तो भन्न सकिनँ। 2063मा नागरिकता आएको हो, तर 2063मा आउन पनि त्यो एक दुई दिनको लागि मात्र त्यो त्यहाँ निर्धारित गरेको थिएन, 2-3 दिनको मात्र समस्या यो टाइम बोकेको थिएन। तर त्यो हाम्रो सुस्ता भनेको यस्तो समस्या भएको ठाउँ हो। त्यहाँ अब एसएसपीहरूले त टर्चर गर्ने राख्छन्, त्यहाँ हाम्रो बाढीको समस्या पनि भइरहेको छ। तर त्यो नागरिकता बन्ने क्रममा कति मानिसहरू अब नागरिकता तिमीहरू जाऊ बनाऊ र त्यो सुरक्षा गर्नलाई हामी पनि त्यहाँको मान्छेहरू बस्न पर्थ्यो कि एसएसपी आएर हामीलाई टर्चर गर्छन् भनेर आएर यहाँको मान्छे लग्छन् भनेर हामी त्यहाँ बस्थ्यौँ। त्यो क्रममा कतिजनाको नागरिकता बन्यो र वञ्चित भएको अहिले वञ्चित छन्। अहिले त्यहाँ 320 घरधुरी छ, 320 घरधुरीमा 120 जनाको अहिलेसम्म नागरिकता छैन। त्यही कारणले।
हस्, समय संवादको लागि धन्यवाद।
धन्यवाद।
नमस्ते, यहाँलाई स्वागत छ। तपाईँको नाम?
हाम्रो नाम नुरजहाँ बेगम हो, उर्फ लैला।
अब तपाईँहरूको यत्रो समयदेखि धरनामा हुनुहुन्छ, तपाईँ त पहिलादेखि नै यो मागहरू लिएर आउनुहुन्छ। तपाईँहरूको उतातिर सीमा समस्या चाहिँ के कस्ताहरू छन्?
हाम्रो एसएसपीको जाति बहुतै छ, बिस्तारै बिस्तारै हाम्रो माटो हाम्रो जमिन मिचिरहेछ। हाम्रो भन्छौँ हाम्रो उखुबारीमा, हाम्रो धानबारीमा, खेतबारीमा आउँछ, भन्छ कि हामी भन्छौँ कि तिमी कसरी आयो हाम्रो जमिनमा, यो त हाम्रो हो भन्छौँ। त्यसको कागज छ तिमीको, देखाऊ। अब सरकारले त्यसको लालपूर्जा दिएको छैन, के देखाउने, नागरिकता दिएको छैन। अब उहाँको जनता लडिरहेछ, उहाँको जमिन बचाइरहेछ, उहाँको भन्छ एक खालि आश्वासन कम भन्छन् कि सुस्ताको जनता जङ्गी पिलर हो, जमिन बचाउने हो। आज जमिन सुस्ताको जनताको नागरिकता दिन किन गाह्रो पर्छ?
यो समस्या चाहिँ कहिलेदेखि हो?
यो समस्या 2000 लगभग 25 सालदेखि, 2025 सालदेखि समस्या छ। हाम्रो धेरै जमिन मिचेछ, अलिकति त छ जमिन।
अब सरकारसँग तपाईँको माग चाहिँ के हुन्छ, के रहन्छ? नागरिकता तपाईँको छ,
हाम्रो माग छ कि हाम्रो सीमा फर्याइदेऊ, हाम्रो जति भूमि अतिक्रमण भएको छ फिर्ता दिलाइदे, सुस्ताको जनताको नापी नक्सा गरेर लालपूर्जा देऊ, उहाँको जनताको नागरिकता देऊ, चाहे वंशज हो, चाहे जन्मसिद्ध हो, चाहे अङ्कृत हो, अङ्कृतै देऊ न, अङ्कृतै चाहियो। केही हाम्रो प्रधानमन्त्री लड्न छैन, हामी केही संसद बन्न छैन, त्यहाँ स्वतन्त्र हो,
तपाईँले नागरिकता पाउनु भएको छ?
पाउन भएको छैन।
किन नपाए जस्तो लाग्छ अहिलेसम्म? यत्रो समय हुँदासम्म सरकारले किन यतिर ध्यान नदिएको जस्तो लाग्छ?
एकचोटि टोली गयो, एकचोटि टोली गयो त हाम्रो सुस्ता से लगभग 15 किलोमिटर टाढा टोली गयो। अब वो टालमा द्वन्द्वकाल थियो, एसएसपी उहाँको जनता हाम्रो उखुबारी लुटिरहेको थियो। अब उहाँको जनता अब अरू छोटो 15 साल 16 सालको केटाहरू गयो, लगभग 70-80 नागरिकता लियो। अरू जनता आफ्नो जमिन बचाऊँ कि पहिले नागरिकता लिन जाऊँ, हाम्रो जमिन लुटेर लैजान्छ खाइदिन्छ त हाम्रो नागरिकता के हुन्छ? पहिले जमिन बचेस् तब न हाम्रो नागरिकता चाहियो। सरकारको त सुस्तावासीको सम्मान करके सम्मानित नागरिकता देना चाहिए।
अब अन्तिममा सरकारलाई चाहिँ के भन्नुहुन्छ, यतातिर कसरी ध्यान आकर्षण गराउन चाहनुहुन्छ?
हामी सुस्तावासीको सब माने हम आशावादी छौँ कि अब की बारी बालन सरकार छ, बहुमतको सरकार छ, सुस्ताको नापी नक्सा गरेर ललपुर्जा दिन्छ, हाम्रो सुस्तावासीको नागरिकता दिन्छ। आशा लगाएर हामी आउँछौँ। अब हाम्रो जब तक नागरिकता नमिले भने त्यहाँ हाम्रो जानेवाला छैन, त्यहीँ बस्छौँ। अब 2-4 दिन देख्यो भने त्यही रोडमा त्यहीँ सुत्छु, त्यही बस्छु। खाना मिल्छ त खान्छु, न त खान्न। यही उहाँको एसएसपीको गोलीको खानेको यति एसएसपी 12 वर्षको केटाको पक्रेर लैजान्छ, जेलमा डालिदिन्छ, केही मुद्दा लगाइदिन्छ। 80 वर्षको बुढाको लैजान्छ, 70 वर्षको बुढाको लैजान्छ। कति दुःख सहम। एसएसपी त दुःख सहिरहेको छु, बाँकी त हम ज्यादै पीडित हम नेपाली हो, आफ्नै सरकारै हो, ज्यादै पीडित छौँ।
अपने सरकार आज हमारो सरकार वहाँ जनता को नागरिकता दिए भने, हाम्रो जनताको लाल पूर्जा दिए भने त हामी ढुक्कै रहौँ नि। हामी त पीडित त्यसरी छौँ। बाँकी अब की पारी हामी यहाँ छ एकदम जनता उहाँ चन्दा लगाएर बाख्रा बकरी बेचेर आफ्नो कानको बाली बेचेर खर्चा बर्चा लिएर आएको छु। यही मजदुरी गर्छु। बाँकी यही जब तक हाम्रो माग पुरा नहुन्छ त्यही हम बस्छु रोडमा। अब त एक दुई दिन तिन दिन देख्छु, न त यही रोडमा अब सुत्छु, आ यही बस्छु, आ यही खाना खान्छु।
सर नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो मनिष कुमार हरिजन, मुन्सी भन्छ मलाई। अनि म चाहिँ परिचय भन्नाले म सुस्ताबाट आएको हो।
जस्तो अब यो सुस्तामा सीमा सम्बन्धी विवादहरू लामो समयदेखि छन्, अब अहिले पछिल्लो समय पहिलाको भन्दा तनाव बढी भएर आउनुभएको हो या पहिलाको जस्तै अवस्था थियो, अहिलेको सरकारप्रति विश्वास गरेर आउनुभएको, के छ तपाईँको अवस्था?
अहिले तनाव बढी भएर नै आएको हो। अनि फेरि अब भनौँ न नयाँ जेन्जीको सरकार छ, सबै पढे लेखेका हुन्, पढे लेखेका पहिला पनि हुन्, तर अहिले के छ भने युवा छन्। युवा भनेर हाम्रो सम्माननीय प्रधानमन्त्री लगायत अब भनौँ न के अरे गृहमन्त्रीजीहरू अहिले युवा हुनुहुन्छ, टिमै युवा छ। अब त्यो सुस्ता जुन सीमाको विवादहरू छ उहाँहरूले समाधान गर्न सक्नुहुन्छ भनेर हामी चाहिँ आशा बोकेर आएका छौँ सुस्ताबाट।
त्यहाँ चाहिँ के कस्ता समस्याहरू छन्, के कस्ता समस्याहरू तपाईँले भोगिरहनु भएको छ यति बेलासम्म लामो समयदेखि, के कस्ता छन्?
लामो समयदेखि नै सुस्ताको भूमिहरू अतिक्रमण हुने अनि भारतीय सुरक्षाकर्मीहरू चाहिँ हाम्रो जग्गामा आएर निर्माण कामहरू रोकिदिने किसिमका कुराहरू, हाम्रै जग्गामा छोडेर कहाँ उस गर भनेर बाली नाली लगा भनेर दबाब दिन्छ। त्यही भएर चाहिँ हामी अब यो सरकारलाई चाहिँ एउटा भनौँ न आग्रह गर्न आएका छौँ। अनि एउटा जुन सीमा विवादहरू छ यो सरकारले चाहिँ सीमा विवाद चाहिँ सुल्झाउनको लागि दुवै देशको चाहिँ प्राविधिक बसालेर त्यही ठाउँमा स्थानीयमा स्थलगत निरीक्षण गरेर चाहिँ सीमामा चाहिँ निर्धारित गरेर जङ्गे पिलर राखिदिए र चाहिँ सीमा समस्या समाधान गरिदिनलाई हामी नेपाल सरकारमा आएका छौँ।
तपाईँ सरकारले सीमा समस्या समाधान गर्छ भन्ने विश्वस्त हुनुहुन्छ या के छ तपाईँको अवस्था?
गर्छ भनेरै हामी आएका हौँ। त्यही भएर चाहिँ हामी अब यो के भन्छ शान्तिपूर्ण हाम्रो आन्दोलन जारी नै छ। यो सरकारले जबसम्म हामीलाई बोलाउँदैन, हाम्रो कुराहरू सुन्दैन, तबसम्म हाम्रो जारी नै रहन्छ। अनि हामी चाहिँ मान्छे बढ्ने क्रम अब हुन्छ भोलिदेखि। हामी पुरा नेपालको जुन सिमानामा सीमाको समस्या भोगिरहेको सम्पूर्ण नेपालीलाई हामीलाई यहाँ सुस्तावासीलाई आएर यो आन्दोलनलाई सफल पार्नलाई हामी आग्रह पनि गर्छौँ यो तपाईँको मिडियाको माध्यमबाट। अनि हामी विश्वास पनि छ यो सरकारले हाम्रो सीमाको समस्याहरू समाधान गर्छ, हामीले एकदम निर्धक्क भएर आफ्नो जग्गाहरू जोत्न पाउँछौँ र एउटा जुन नेपाल भारतको मैत्री सम्बन्ध छ त्यो मैत्री सम्बन्ध झन् कायम हुन्छ भन्ने किसिमको जुन हाम्रो चाहिँ एउटा धारणा छ। र बाँकी उमेर पुगेका हाम्रो नेपाली सुस्तावासीहरूलाई चाहिँ नेपाल सरकारले नागरिकता र तपाईँको के भन्छ लाल पूर्जाहरू जोतभोग गरिरहेको व्यक्तिहरूलाई चाहिँ नागरिकताहरू के अरे लाल पूर्जाहरू चाहिँ वितरण गर्ने भनेर चाहिँ हाम्रो माग।
जस्तो तपाईँको यत्रो 2-3 दिन भयो तपाईँको यहाँ धरनामा बसेको, यो धरनामा बस्दा कोही सरकारको तर्फबाट तपाईँसँग समन्वय गर्न, कुराकानी गर्न, तपाईँको समस्या सुन्न कोही आउनुभएको छ अहिलेसम्म?
हालसम्म अहिलेसम्म कोही आएको छैन। हामी यो माइतीघर मण्डलामा चाहिँ हिजोदेखि शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। हामी माइकिङ पनि गरिरहेका छौँ। विभिन्न मिडियाका साथीहरू पनि आइराख्नु भएको छ, विभिन्न च्यानलका व्यक्तिहरू आइराख्नु भएको छ। उहाँहरूले पनि हामी आग्रह गरिरहेका छौँ हाम्रो आवाज सरकारसम्म पुर्याइदिनुहोस् अनि हाम्रो मागहरू पुरा गर्नलाई चाहिँ पहल गरिदिनुहोस् भनेर भनेका पनि छौँ। हामी आफै आएका छौँ। हामी अनिश्चितकालसम्म यहाँ जबसम्म हाम्रो सरकारले हामीलाई बोलाउँदैन, हाम्रो कुरा सुन्दैन, तबसम्म हामी चाहिँ अनिश्चित चाहिँ धरनामै हो।
हस्, समय संवादका लागि बुवा नमस्ते,
धन्यवाद।
नमस्ते नमस्ते।
तपाईँको परिचय?
मेरो नाम कमल हरिजन।
जस्तो तपाईँ अब सुस्ताको समस्याको कुरा ल्याएर यहाँ धरनामा हुनुहुन्छ, सरकारसँग चाहिँ तपाईँको के छ माग, के भन्नुहुन्छ?
सरकारसँग माग के छ भने हाम्रो जुन सीमाको जुन विवाद छ सुस्ताका, जुन हाम्रो सुस्ताको भूभागलाई इन्डियाले अतिक्रमण गरेछ, त्यो भूभाग चाहिँ हामी फिर्ता पाऊँ र त्यसको पूर्ण नाप नक्सा गरेर लाल पूर्जा पाऊँ र जुन हामी अनागरिक जुन सुस्ताको माटोलाई जोगाउँदै आएर पुर्खादेखि नै जोगाउँदै आएको जुन छ मान्छे, तिनलाई नागरिकता चाहिँ पाउनु पर्यो। हामी आशा लगाएर आएको हो, एक तिहाई बहुमतका जितेका सरकार, यो पढे लेखेका अलिक सरकार अलिकति बुद्धि पुगाइदिएर यो त नागरिकताको लागि त दुई देशको बिचको समस्या त छैन, यो त हाम्रो सरकारको समस्या हो। उहाँले सही सत्य तथ्य बुझी चाहिँ नागरिकता दिनु पर्यो र हाम्रो लाल पूर्जा दिनु पर्यो भनेर हामी आशावादी भएर हामी यो शान्तिपूर्ण आन्दोलनमा आएको छौँ।
अब त्यहाँ सीमामा चाहिँ के कस्ता समस्याहरू छन्, तपाईँहरूले कसरी समस्या भोगिरहनु भएको छ, भारतीयबाट पक्षबाट कसरी तपाईँहरूलाई दबाब भइरहेको छ?
हाम्रो लाल पूर्जा भएको जग्गा चाहिँ इन्डियनले अतिक्रमण गरेर तिनीहरूले लिइदिएछ। जुन यहीँ छ जो पूर्जा चाहिँ यहीँ यहाँ देखाएको छ, यो बिछाएको छ, यो हेरिदिनुहोस्, यो पूर्जा हामी छिम छ, तर जोत भोग हामीले गर्न पाउँदैन। त्यो जग्गा चाहिँ इन्डियाको हातमा छ, इन्डियाको मान्छेले जोत भोग गर्छ।
अब तपाईँहरूको नागरिकताको समस्या पनि छ भन्नुभयो, नागरिकताको समस्या चाहिँ के हो, किन यो समस्या भइरहेछ, किन नदिरहेको जस्तो लाग्छ?
अब यो त सरकारको हो कुरो, अब त्यसलाई छानबिन गरेर के हो कसो हो सही सत्य तथ्य बुझेर अङ्कित भए पनि नागरिकता हाम्रो बुढोहरू जुन यहाँ हाम्रो अङ्कल बस्नुभएको थियो, अहिले भर्खर उहाँ अन्तर्वार्ता दिन राख्नुभएको थियो मुन्ना खाँजी, उहाँ चाहिँ मरिमेटी राख्नुभएको छ, उहाँकै नागरिकता छैन।
तपाईँहरू यस्तो गर्मीमा यहाँ धरनामा हुनुहुन्छ, सरकार पक्षबाट तपाईँहरूसँग कुराकानी गर्न, वार्ता गर्न, तपाईँको समस्या सुन्न कोही आउनु भएको छ अहिलेसम्म?
कोही अहिलेसम्म कोही आउनुभएको छैन, तर सनेसा त पुगिभ्याएको छ, यो पत्रकार बन्धुहरूले त पुगाइभ्याउनु भएको छ, तर उहाँहरूले भी कोही आउनुभएको छैन, कोही यहाँ प्रतिनिधि आएको छैन, यो समस्याको समाधान सोध्ने भनेर कोही आएको छैन।
अब अन्त्यमा सरकारलाई के भन्न चाहनुहुन्छ?
अन्तमा म यही भन्छु, सरकारलाई चाहिँ हामी जुन आशा लिएर आएको छौँ यसलाई केही न केही सुनिश्चित गरेर नै हामी जान्छौँ भनेर हाम्रो सरकारले केही न केही यहाँ आएर भनिदिनु पर्ने।
हुन्छ, तपाईँको माग सरकारले पुरा गरोस्, अब सीमा समस्या समाधान गरोस्। समयका लागि धन्यवाद।
जय हो।
नमस्ते, तपाईँको नाम?
सम्पूर्णमा नमस्ते, मेरो नाम मिना देवी हो, सुस्ता 5।
अब अहिले जुन यो समस्या लिएर आउनु भएको छ, यो समस्याका लागि चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ?
हामी नागरिकताको लागि आयौँ। नागरिकता अरू जानेको छैन, कोहीको छ कोहीको छैन। नागरिकताको लागि हामी आएको।
अब नागरिकता चाहिँ यो नदिनु भनौँ कि यो ढिलासुस्ती हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ?
हजुर, अब ढिला अरू जानेको ढिला यसरी भयो, जतिखेर भए पनि अरू जानेको बनायो, अरू जानेको बनाउन पाएन। हामी त्यो के अरे सीमाको छेउमा छौँ। बनाउन बेलामा यता उसले के अरे त्यो पुलिसहरूले एकदम झ्याउ गरे। झ्याउ त हाम्रो अब गाउँमै नै पस्छ तिनीहरू। त्यहाँबाट अब नागरिकता लिन जाने हो कि अरूजनाको बनायो, अरूजनाको बनाएन। अरूजनाले भन्यो कि थोरैजनाको लिएर आयो, त्यहाँबाट टोली आयो, टोलीले भन्यो कि अब पछि बनाइदिउँला भनेर त्यहाँबाट टोली गएन। कसरी भन्छ त?
अब त्यहाँ चाहिँ सीमामा कस्तो कस्तो समस्याहरू छन्? अब भारतीय पक्षबाट तपाईँहरूलाई के कस्ता हस्तक्षेप छन्, कस्तो समस्या दिइराखेका छन्?
समस्या यही दिन्छ भारतले। अब छेउैमा नु हाम्रो खेत छ, यति नेपाल यहाँबाट यो उता भयो, इन्डिया भयो, यता हाम्रो नेपाल भयो। अनि हाम्रो जतिखेर भए पनि 2 किलो 1 किलो माटो मिच्दै मिच्दै आइपुग्छन्। तर हामीले भन्छौँ किन हाम्रोतिर आउँछ, यो जग्गा हाम्रो हो भनेर भन्छ। तेरो प्रमाण छ, यो नेपाल हो भनेर तेरो प्रमाण छ त के देखाउने हामीले?
अब सरकारले यो समस्या समाधान गर्छ भनेर तपाईँ विश्वस्त हुनुहुन्छ, आशा राख्नु भएको छ, के छ?
हजुर, विश्वास गरेर त आएको हामी, अब खै।
अब 2 दिन भइसक्यो तपाईँ यस्तो गर्मीमा धरनामा बस्नु भएको छ, सरकारको पक्षबाट तपाईँहरूसँग कुराकानी गर्न, तपाईँको समस्या सुन्न कोही आएको छन्?
अभी न आएको छैन हाम्रो समस्या सुन्न, 2 दिन भयो, आज त आएको छैन अझै।
ए, अब योभन्दा अगाडि चाहिँ यो धरना कार्यक्रमलाई कहिलेसम्म जारी राख्नुहुन्छ?
जब तक हाम्रो यो नागरिकताको ऊ दिएन भने तब तक हाम्रो जारी रहन्छ।
सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद छ हजुरलाई।
तपाईँको परिचय?
मेरो नाम हेमराज दाहाल, घर बर्दघाट सुस्ता पूर्व। अहिले यो सुस्ता बचाउ अभियानको अभियानकर्मी विगत लामो समयदेखि।
जस्तो अब सुस्तामा यो समस्या लामो समयदेखि नै हो, तर पछिल्लो समय अब जसरी तपाईँ धरनामा आउनु भएको छ, यो समस्या पछिल्लो समय बढेर आएको हो प्रधानमन्त्रीको अभिव्यक्ति पछि या पहिलेदेखि नै एकदमै तीव्र रूपमै थियो?
यो समस्या अगाडि नै भनिसक्नुभयो। यो लामो समयदेखि, लामो दशकदेखि त्यहाँ सङ्घर्षरत सीमावासी सुस्तावासीहरूको यो एउटा आन्दोलन हो, एउटा अभियान हो। र तपाईँले जे प्रश्न सोधिराख्नु भएको छ, हामी यहाँ तिनवटा मागले आएका छौँ। हाम्रो अभियानले झोलुङ्गे पुल र विद्युतसम्म चाहिँ अहिले पहुँच पुगेको अवस्था छ, तर सिमानाको रक्षक नै त्यहाँ नागरिकताबाट वञ्चित, लाल पूर्जाबाट वञ्चित र सीमाको सही सीमाङ्कन नहुँदाफेरि चाहिँ भारतीय एसएसबीहरूले एकलौटी रूपमा चाहिँ जुन हिसाबले तपाईँको चाहिँ नेपालको सरहदभित्र बन्दुक हतियारसहित हतियारबद्ध तरिकाले नेपाली भूमिमा प्रवेश गरेर त्यहाँको नागरिकहरूलाई जुन प्रताडना दिने गरेको छ, त्यसको निराकरण हुनपर्छ भन्ने मागसहित हामी आएका छौँ। र प्रधानमन्त्रीको अभिव्यक्तिको पश्चात चाहिँ 29 गतेको घटना तपाईँहरूले मिडियामा आएको कुरा र स्थानीय वासीले गरेको प्रतिकार र चाहिँ प्रतिरोधको कुरा त यो जगजाहेरै कुरा हो, लुकाउने कुरा केही पनि छैन। त्यो प्रतिरोध गर्ने पात्रहरू पनि यहाँ हुनुहुन्छ, 40 सालमा गोली खाने जिउँदा सहित पनि यहाँ हुनुहुन्छ र 40 सालमा चाहिँ आन्दोलन भइरहँदा त्यो बेलाको प्रतिरोध हुँदाखेरि मृत्यु वरण गर्ने, देहवासन हुने, दिवंगत हुने परिवारका सदस्य पनि यहाँ हुनुहुन्छ। यो पीडितहरूको आन्दोलन हो।
जस्तो अब सीमामा चाहिँ भारतीय पक्षबाट के कस्ता हस्तक्षेपहरू भइराखेका छन् लामो समयदेखि नै?
यो हेर्नुहोस्, यो लामो समयदेखि भारतीय पक्षले एकलौटी रूपमा जस्तै नेपाली भूमिमा पनि बाँध बाँध्ने, नेपाली भूमिमा सडक निर्माण गर्ने, 10 गजाको क्षेत्रहरू पिल्लरहरू सार्ने काम चाहिँ आजदेखि मात्रै होइन, हिजोदेखि पनि सुरु भएको थियो र आजको कुरा पनि यो कुरा अघि अभिव्यक्तिको कुरा गर्नुभएको छ। नेपालको ग्रेटर नेपालको नक्सा यो इतिहाससित जोडिन्छ, हेर्नुहोस्, यो सुगौली सन्धिसित जोडिन्छ। यो धेरै कुराहरू छन्। नयाँ जिल्लाहरू कैलाली कञ्चनपुर, बाँके बर्दिया, कैलाली कञ्चनपुरसम्मका इतिहासहरू, फिर्ता भएका इतिहासहरू र तपाईँको चाहिँ ग्रेटर वालको नक्सा मेयर हुँदा राखेको नक्सा र त्यो पछाडि चीन र भारतको पनि सिमाना नेपालले मिचेको छ भन्ने चिजमा चाहिँ काहीँ कतै सत्यता र टाइअप भेटिन्न। हामीलाई त्यो कुराको चाहिँ बडो अफसोस र दुःख लागेको छ।
जस्तो अब यस्तो टन्टलापुर घाममा वृद्ध अवस्थाका मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब यो गर्मीमा चाहिँ कसरी असहज अवस्था पनि सिर्जना भएको होला। अब सरकार पनि अहिलेसम्म वार्तामा आएको छैन भन्ने कुरा सुनियो, अब चाहिँ कसरी आन्दोलनलाई अगाडि बढाउनुहुन्छ?
हामी हेर्नुहोस्, मान्छेलाई चोट परिसके पछाडि कि मान्छे त्यो मृत्यु रोद्दछ कि मान्छे सङ्घर्ष गर्दछ, पीडाभन्दा ठुलो केही पनि हुँदैन। र उहाँहरूले जुन सिमानाको रक्षक भइसके पछाडि पाउनुपर्ने त पुरस्कार थियो, तकमा थियो। उहाँले तकमाको स्वरूप के प्राप्त गर्नुभएको छ भन्नुहुन्छ भने नागरिकता पनि प्राप्त गर्नुभएको छैन, लाल पूर्जा पनि प्राप्त गर्नुभएको छैन। र हामीले के सोचिराखेका छौँ भन्नुहुन्छ भने यदि हाम्रो माग पुरा नभएको कन्टेस्टमा हामीले चाहिँ के भनेका छौँ, यो निरन्तर धरना पनि जारी राख्नेछौँ। हामीले त देशभरिको सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई सीमा क्षेत्रको प्रताडनाहरू एकीकृत रूपमा गर्ने गरी चाहिँ आज त हामी सुस्ता बचाउ अभियानको रूपमा मात्रै आएका छौँ। हामी यसलाई सीमा बचाउ अभियानको रूपमा पनि हामी दुःख कष्ट झरी हुरी घाम सहेर भने पनि यो आन्दोलन जारी राख्नेछौँ।
अब त्यत्रो टाढादेखि सुस्तादेखि यहाँसम्म आउनुभएको छ, यहाँ बसाइको अवस्था चाहिँ कस्तो छ त तपाईँहरूको?
बसाइको अवस्था त हामी अब सामान्य एउटा धर्मशालामा बसेका छौँ, त्यो पनि अनेक वातावरण मिलाएर चाहिँ बस्नुपर्ने स्थिति बन्यो। अब तपाईँको चामल उहाँहरूले नै, हामीले नै उहाँबाट बोकेर लिएर आएका छौँ र त्यही चामल भात खाएर, दाल भात दुई छाक खाएर हामी चाहिँ आन्दोलनमा रेगुलर रूपमा बसिराखेका छौँ, बेलुका सुतेका छौँ, छलफल गरेका छौँ, देशको चिन्तन गरेका छौँ, अगाडि बढेका छौँ। यति विषयमा
सरकारलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
सरकारलाई यो चिजको चाहिँ समाधान होस्। हामीले राखेका त्यो ब्यानरमा राखेको तिनवटा मागहरूको चाहिँ सम्बोधनको लागि यथाशक्य शीघ्र सरकारले पहल गरोस् र यो कुराको दीर्घकालीन समाधानको बाटोमा जाओस् भन्न चाहन्छु।
नेपाल र भारतबीचको सीमा विवाद कुनै नौलो विषय होइन, यो वर्षौंदेखि सदियौंदेखि चलिआएको विवाद हो। तर पछिल्लो समय त्यहाँका स्थानीयहरू माइतीघरमा धरनामा बसे, किनभने उनीहरूले सीमा समस्याको समाधान वर्तमान सरकारबाट अपेक्षा गरेका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिपछि सीमामा झन तनाव थपिएको पनि उनीहरू बताउँछन्। सीमा समस्या समाधान गरी उनीहरूलाई नागरिकता दिनु र लाल पूर्जा दिनु आज सरकारको आवश्यकता बनेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा राजेश धामी, काठमाडौँ।